राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको ऐतिहासिक यो जनमतका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह लगायत सबैलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। यो जनताको ऐतिहासिक जनमतलाई आत्मसात गर्दै सुशासनको स्थापना, आर्थिक विकास, सामाजिक न्याय सहितको समाजवादको बाटोमा अगाडि बढ्ने नेपाली जनताको चाहनालाई पुरा गर्न यहाँहरूलाई सफलता मिलोस्। संविधानको रक्षा, राष्ट्रको रक्षा गर्दै साँच्चीकै विकसित नेपाल बनाउने ऐतिहासिक कार्यभार यहाँहरूको काँधमा आएको छ। यसमा सफलता मिलोस् भनेर हार्दिक कामना गर्न चाहन्छु। यो निर्वाचनमा सफलता हासिल गर्नुहुने विजयी उम्मेदवारहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। र म एउटा सचेत नागरिकको हैसियतले राष्ट्रका हितमा हुने हरेक कदमहरूमा साथ र समर्थन दिने प्रतिबद्धता समेत व्यक्त गर्दछु। पुनः रुकुमेली दाजुभाइ दिदीबहिनीहरू लगायत समस्त मतदाताहरूमा धन्यवादसहित मलाई यहाँहरूले गर्नुभएको विश्वास, माया प्रति ऋणी भएको कुरा गर्दै पदमा हुँदा पनि नहुँदा पनि यहाँहरूको सेवामा समर्पित हुने प्रण गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नमस्कार, हार्दिक अभिवादन। यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रुकुम पश्चिममा मलाई मतदान गर्नुहुने र मताधिकार प्रयोग गरी निर्वाचनलाई सफल गर्नुहुने सम्पूर्ण मतदाताहरूमा हार्दिक नमस्कार, अभिवादनसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। तोकेकै समयमा निर्वाचन सम्पन्न गर्न दृढतापूर्वक नेतृत्व गर्नुहुने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, निर्वाचन आयोग, सुरक्षा निकाय, जिल्ला निर्वाचन कार्यालय कर्मचारी एवं सुरक्षा निकायका समस्त सहभागी महानुभावहरूलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। रुकुमेली जनताको रोजाइमा परेर निर्वाचित हुनुभएका गोपाल शर्मालाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। रुकुमेली जनताका आशा अपेक्षाहरू पुरा गर्न, निर्माणाधीन परियोजनाहरूको सम्पन्नता र गरिब, बेरोजगार र विभेदरहित रुकुम बनाउने, सुशासनयुक्त रुकुम बनाउने रुकुमेली जनताको सपनालाई पुरा गर्न लोकतान्त्रिक मूल्यका आधारमा अगाडि बढ्न सुझाव समेत दिन चाहन्छु। रुकुमका सबै राजनैतिक पार्टीहरूलाई रुकुम एकीकृत विकास योजनाको दोस्रो चरणलाई पुरा गरी रुकुमलाई सामाजिक न्याय र समानता युक्त एउटा समाज निर्माण गर्न, समृद्ध रुकुम निर्माण गर्न यहाँहरू सबै एकताबद्ध भएर योगदान गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। नेपाली मतदाताले यो निर्वाचनमा राजनैतिक अस्थिरताको मेन्टालिटी, प्रवृत्तिलाई पुरै परास्त गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको ऐतिहासिक यो जनमतका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह लगायत सबैलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। यो जनताको ऐतिहासिक जनमतलाई आत्मसात गर्दै सुशासनको स्थापना, आर्थिक विकास, सामाजिक न्याय सहितको समाजवादको बाटोमा अगाडि बढ्ने नेपाली जनताको चाहनालाई पुरा गर्न यहाँहरूलाई सफलता मिलोस्। संविधानको रक्षा, राष्ट्रको रक्षा गर्दै साँच्चीकै विकसित नेपाल बनाउने ऐतिहासिक कार्यभार यहाँहरूको काँधमा आएको छ। यसमा सफलता मिलोस् भनेर हार्दिक कामना गर्न चाहन्छु। यो निर्वाचनमा सफलता हासिल गर्नुहुने विजयी उम्मेदवारहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। र म एउटा सचेत नागरिकको हैसियतले राष्ट्रका हितमा हुने हरेक कदमहरूमा साथ र समर्थन दिने प्रतिबद्धता समेत व्यक्त गर्दछु। पुनः रुकुमेली दाजुभाइ दिदीबहिनीहरू लगायत समस्त मतदाताहरूमा धन्यवादसहित मलाई यहाँहरूले गर्नुभएको विश्वास, माया प्रति ऋणी भएको कुरा गर्दै पदमा हुँदा पनि नहुँदा पनि यहाँहरूको सेवामा समर्पित हुने प्रण गर्दछु। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको ऐतिहासिक यो जनमतका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह लगायत सबैलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। यो जनताको ऐतिहासिक जनमतलाई आत्मसात गर्दै सुशासनको स्थापना, आर्थिक विकास, सामाजिक न्याय सहितको समाजवादको बाटोमा अगाडि बढ्ने नेपाली जनताको चाहनालाई पुरा गर्न यहाँहरूलाई सफलता मिलोस्। संविधानको रक्षा, राष्ट्रको रक्षा गर्दै साँच्चीकै विकसित नेपाल बनाउने ऐतिहासिक कार्यभार यहाँहरूको काँधमा आएको छ। यसमा सफलता मिलोस् भनेर हार्दिक कामना गर्न चाहन्छु। यो निर्वाचनमा सफलता हासिल गर्नुहुने विजयी उम्मेदवारहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। र म एउटा सचेत नागरिकको हैसियतले राष्ट्रका हितमा हुने हरेक कदमहरूमा साथ र समर्थन दिने प्रतिबद्धता समेत व्यक्त गर्दछु। पुनः रुकुमेली दाजुभाइ दिदीबहिनीहरू लगायत समस्त मतदाताहरूमा धन्यवादसहित मलाई यहाँहरूले गर्नुभएको विश्वास, माया प्रति ऋणी भएको कुरा गर्दै पदमा हुँदा पनि नहुँदा पनि यहाँहरूको सेवामा समर्पित हुने प्रण गर्दछु।